यही फिल्मको सुटिङमा नायक पल्सा घाइते पनि हुनुभएको थियो होइन?
हजुर, घाइते हुनुभएको थियो, तर त्यो घाइते चाहिँ हाम्रो सेटभन्दा बाहिर हुनुभएको हो, सेटभित्र चाहिँ हुनुभएको होइन। म आफै नै द्वन्द्व कलाकार हो र द्वन्द्व गर्दाखेरि, द्वन्द्वको स्टन्टको सिन गर्दाखेरि मेरो एउटा खुट्टा फ्र्याक्चर पनि छ। म सबैभन्दा पहिला त कलाकार हेर्छु, अनि मेरोमा त त्यस्तो भएकै छैन। पलजीले त धेरै राम्रो काम गर्नुभएको छ। दानवी गर्दाखेरि पूजा शर्मामा अनि रामायण गर्दाखेरि पलजीमा क्या, त्यो चिज, त्यो जोस चाहिँ एक्सन गर्ने जोस हुन्छ नि एउटा, त्यो जोस चाहिँ अरू हिरोहरूमा देखिएन। मेन चाहिँ जोस एउटा चाहिँ हुनुपर्छ, म सक्छु, म गर्न सक्छु। जस्तै बिराज दाईसँग काम गरेको छु, अब बिराज दाई एक्सनमा त किङ नै हो हेर्नु।
र यतिखेर मसँग पछिल्लो समयले रिलिज भइरहेको चलचित्र रावणमा जुन किसिमले उहाँले फाइट डिरेक्सन गर्नुभएको छ, चौतर्फी तारिफ छ। यतिखेर हामीसँग रामायणका फाइट डिरेक्टर श्री श्रेष्ठ हुनुहुन्छ। आज हामीसँग केही विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ यहाँलाई, स्वागत छ।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
ठिकै छ हजुर, ठिक छ। हजुरलाई कस्तो छ? हजुर।
हामी पनि एकदम ठिकठाक छौँ। पछिल्लो समय तपाईँले गरेको एक्सन बहुत चर्चामा छ है।
ठिकै, बहुत त होइन, जस ठिक छ, मार्केटमा राम्रै भइरहेछ, राम्रै गइरहेछ भन्नु पऱ्यो।
जस्तो यो चलचित्रमा हेर्ने हो भने नेपाली फिल्ममा कमै यस्तो एक्सन हेर्न पाइन्छ होइन, एकदम भनौँ न कतै कतै साउथ फिल्मको झल्को दिने खालको होइन। कसरी आयो यो कन्सेप्ट चाहिँ?
होइन, कन्सेप्टहरू त यस्तो थियो, कतिपय चिजहरू चाहिँ स्क्रिप्टमा नै लेखेर आएको थियो होइन। अब कतिपय चिजलाई चाहिँ अब मैले आफै नै अब डिजाइन गरेको छु होइन। अब हजुरको अब म यही कामको लागि नै मेरो हरेक दिन हरेक टाइम म प्रिपेयर भइरहेको हुन्छु, त्यस्तो कन्सेप्टहरू आइरहने नै हुन्छ, प्रायः जस्तो अलिअलि सोचिरहने नै हुन्छ त्यसको विषयमा चाहिँ।
यो एक्सन सिन डिरेक्सन गर्न चाहिँ कतिको गाह्रो हुन्छ?
सिनेमामा सबैभन्दा गाह्रो पक्ष भनेको नै, साइड भनेको नै तपाईँको एक्सन नै हो। एक्सन एकदम रिस्क पनि हुन्छ, गाह्रो पनि हुन्छ, कठिन पनि छ धेरै चिजहरूको। सिनेमाको सबैभन्दा गाह्रो गाह्रो चिज भनेको नै एक्सन सिन नै हो।
जस्तो यो फिल्ममा हेर्ने हो भने पल्सा पहिलो पटक नै हो यस्तो एक्सन अवतारमा यो किसिमको धुमधडाक मचाउने किसिमको उहाँले गर्नुभएको होइन। कतिको गाह्रो भयो उहाँलाई चाहिँ यो जुन किसिमको तपाईँको कन्सेप्टमा उहाँलाई काम गराउन चाहिँ?
होइन, सजिलै भयो। पलजीले जस हामीले 15 दिन जति वर्कसप गरेको थियौँ होइन, 15 दिन 20 दिन जति वर्कसप गरेको थियौँ। अनि उहाँले धेरै राम्रो क्यारी गर्नुभयो। अनि त्यस्तो गाह्रो त खासै गाह्रो भएन, केही नै गाह्रो भएन, सजिलो नै भयो उहाँसँग काम गर्नु त।
जस्तो यही फिल्मको सुटिङमा नायक पल्सा घाइते पनि हुनुभएको थियो होइन?
हजुर, घाइते हुनुभएको थियो, तर त्यो घाइते चाहिँ हाम्रो सेटभन्दा बाहिर हुनुभएको हो, सेटभित्र चाहिँ हुनुभएको होइन। जस्तै त्यो हल्का प्र्याक्टिस गर्दाखेरि चाहिँ घाइते हुनुभएको हो,
प्र्याक्टिसको क्रममा चाहिँ घाइते हुनुभयो होइन?
क्रममा चाहिँ होइन, प्र्याक्टिस गर्दाखेरि चाहिँ घाइते हुनुभएको हो उहाँ चाहिँ।
जस्तो यो क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो?
यो क्षेत्रमा लागेको तपाईँको 15-16 वर्ष भइसक्यो मेरो लगभग।
15-16 वर्ष चाहिँ तपाईँले यहाँनिर बिताइसक्नुभयो होइन?
हजुर।
यो वास्तवमा यो फाइट डिरेक्सन गर्न, डिरेक्टर हुन चाहिँ के गर्नु पर्दो रहेछ?
हजुर, एक्सन डिरेक्सन गर्नु त पहिला त फाइटरबाट नै स्टार्ट हुन्छ हेर्नु होइन। सबैभन्दा पहिला त मार्सल आर्ट थाहा हुनुपर्छ। मार्सल आर्ट थाहा भएर मात्र पनि हुँदैन फेरि सिनेमामा अब एक्सन जस्तो भनौँ न, द्वन्द्व कलाकार भन्ने पोस्ट हुन्छ, त्यो पोस्टमा काम गर्नुपर्छ। त्यसपछि बिस्तारै थाहा हुँदै जाने हो, अनि त्यसपछि चाहिँ एक्सन डिरेक्टर हुने हो।
भनेपछि पहिला तपाईँ खेलाडी हुनुहुन्थ्यो,
हजुर, म मार्सल आर्ट प्लेयर नै हो पहिला त।
आफै पनि चलचित्रहरूमा फाइट गर्नुभयो।
धेरै सिनेमाहरू गरेको छु मैले त। पहिला तपाईँको आजभन्दा 13-14 वर्ष, 12-13 वर्ष अगाडिदेखि नै म आफै नै द्वन्द्व कलाकार हो र द्वन्द्व गर्दाखेरि, द्वन्द्वको स्टन्टको सिन गर्दाखेरि मेरो एउटा खुट्टा फ्र्याक्चर पनि छ।
कुन कुन फिल्मको सुटिङमा चाहिँ तपाईँ घाइते हुनुभएको थियो त?
गङ्गाजल, बिराज दाईकै सिनेमा हो। गङ्गाजल भन्ने सिनेमामा चाहिँ मैले एउटा स्टन्ट गर्दाखेरि चाहिँ मेरो एउटा खुट्टा चाहिँ फ्र्याक्चर भएको हो। त्यसमा चाहिँ
कस्तो स्टन्ट थियो त्यो चाहिँ?
त्यो हजुरको माथिबाट एक तल्ला 12-13 फिटको हाइट माथिबाट चाहिँ तल हाम फाल्नुपर्ने सिन थियो, स्टन्ट गरेर त्यो जिम्नास्टिक गरेर चाहिँ तल आउनुपर्ने सिन थियो होइन। सेफ्टीहरू पनि राखिदिनु भएको थियो। अब त्यो बेला एउटा जोस छुट्टै थियो, अनि सेफ्टी हटाएर स्टन्ट गर्दाखेरि चाहिँ फ्र्याक्चर भएको हो त्यो चाहिँ, बिना सेफ्टी नै।
जस्तो तपाईँले यो क्षेत्रमा करिबन 20 वर्ष जस्तो होइन, 16-17 वर्ष जस्तो
15देखि 16 वर्ष गरेँ होला मैले।
यो अवधिमा निकै परिवर्तन पनि भइसकेका छन्। बिचमा कहिलेकाहीँ त कुन एक समय थियो एक्सन पनि कमै देखिन्थ्यो फिल्ममा होइन, जब 15-16 वर्ष अगाडि हो भने एक्सनले नै चलेको थियो, फेरि एक्सनै ब्याक भइरहेको छ होइन।
हजुर हजुर हजुर। आज जुन टाइममा म एज अ द्वन्द्व कलाकार थिएँ होइन, स्टन्टम्यान थिएँ, त्यतिखेर चाहिँ एक्सनको चाहिँ धेरै राम्रो ट्रेन्ड थियो। अनि त्यसपछि चाहिँ केही समय यता चाहिँ अब 8-10 वर्ष चाहिँ एक्सन सिनेमाहरू खासै आएको पनि छैन। अब चाहिँ फेरि आउनु लागिरहेको हो होइन। एक्सन ट्रेन्ड आउँदैछ, बिस्तारै आउँदैछ भन्नु पऱ्यो अब चाहिँ अहिले चाहिँ।
अब जस्तो तपाईँले काम त धेरै चलचित्रमा गर्नुभएको छ होइन, अब स्टन्टम्यानको रूपमा अथवा फाइट आफैले गरेर भए पनि डिरेक्सन गरेको चाहिँ लगभग कतिवटा चलचित्र जतिमा चाहिँ तपाईँले डिरेक्सन गर्नुभयो?
सो लगभग 25-30वटा नेपाली मुभीहरू गरिसकेँ होइन। अनि त्यसपछि भोजपुरी सिनेमाहरू त मैले 30-40वटा नै गरिसकेँ होला भोजपुरी भाषाभाषी। अनि एक दुईवटा त्यसमा हिन्दी सिनेमाहरू पनि पर्छ, अलिकति सानो बजेटको सिनेमाहरू होइन। लगभग 60-70वटा सिनेमामा मैले एक्सन डिरेक्सन चाहिँ गरिसकेको छु।
यति धेरै चलचित्रमा काम गरिसक्नुभयो होइन। अब कतिको गाह्रो छ यो डिरेक्सन गर्नको लागि होइन, अब जस्तो यो एक्सन फिल्महरू गर्नको लागि चाहिँ कतिको चुनौती छ, कतिको गाह्रो छ नेपालमा चाहिँ?
नेपालमा गाह्रै छ हजुरको, अब बाहिरभन्दा बाहिर जसरी त हुँदैन होइन। बाहिर धेरै चिजहरू छ, सिनेमामा गर्ने खर्चदेखि लिएर होइन, प्रपर्टीदेखि लिएर अनि त्यसरी टाइमदेखि लिएर सबै चिज चाहिँ बाहिरको कम्पेयरमा त नेपालमा केही पनि छैन होइन। हामीले जुन चिज उहाँहरूले गरिरहेको हुन्छ त्यो चिज हामीले नै ट्राई गरिरहेको हुन्छौँ होइन। जुन बजेटमा बनिरहेछ, जति बजेटमा बनिरहेछ होइन। अनि पारिश्रमिकदेखि लिएर धेरै चिजमा चाहिँ अब गाह्रो गाह्रो नै छ। अनि यसै पनि एक्सन विधा भनेको एकदम गाह्रो विधा हो क्या, सजिलै एक्सन हुँदैन होइन। अब मेरो पछाडि पनि तपाईँको 20देखि 25जनाको टिम छ कि, मेरै भाइहरू मेरो साथीहरू पनि हुनुहुन्छ। अब धेरै गाह्रो छ, गाह्रो कुरामा चाहिँ एक्सन विधा चाहिँ एकदमै गाह्रो विधा नै।
जस्तो कतिपय ठाउँमा चाहिँ होइन, अब जस्तो फाइट डिरेक्टर होइन, फिल्मका डिरेक्टरसँग कन्सेप्ट नमिलिदिने होइन, अब जस्तो कहिलेकाहीँ आफूले आफ्नो कन्सेप्ट अनुसार डिरेक्टरहरू नचलिदिने, त्यस्तो अवस्थामा चाहिँ कति हो गाह्रो?
अनि त्यस्तो अब यस्तो हुन्छ, अब हामीले गाह्रै हुन्छ। अब कतिपय चिज त हामीले डिरेक्टरलाई कन्भिन्स गर्ने हो होइन, डिरेक्टर राइटरलाई कन्भिन्स गर्ने हो। जस्तै एक्सन सिक्वेन्स अलिकति फरक छ भने यस्तो गरौँ न, यस्तो गर्दाखेरि के हुने रहेछ भनेर चाहिँ कन्भिन्स गरेर चाहिँ मिल्छ भने चाहिँ गर्नु मिल्छ, होइन भने त सिनेमामा जस्तो लेखेको छ त्यही हिसाबले नै गर्नुपर्ने हुन्छ। गाह्रो चाहिँ गाह्रो नै हुन्छ।
जस्तो यो रामायण चलचित्रकै कुरा गरौँ, विशेष गरी यसमा अहिले पछिल्लो समय धेरैले एक्सन मन पराइराख्नु भएको छ होइन, यो साउथ फिल्म हेर्ने दर्शकहरूले त झन् मन पराइराख्नु भएको छ होइन। यो गर्न चाहिँ कति गाह्रो हुँदो रहेछ, जस्तो यतिको तडक भडक कमै देखिन्छ अरू सिनेमाहरूमा होइन, जस्तो मुढादेखि लिएर होइन उल्टी सुल्टीदेखि लिएर अब हुन्छ नि यो पुरै फाँडिदिएको छ कि, यो किसिमको एक्सन गर्न चाहिँ कति गाह्रो हुन्छ?
वास्तवमा चाहिँ कस्तो छ भने तपाईँको एक्सन चाहिँ दुई थरीको एक्सन बन्छ क्या, एउटा साउथ इन्डियन एक्सन अनि अर्को भनेको हलिउड एक्सन होइन। हलिउड एक्सन हो, यो दुइटा एक्सनहरू हो। यो दुइटामा कम्पेयर गर्दाखेरि चाहिँ साउथ चाहिँ धेरै सजिलो एक्सन हो क्या। साउथ इन्डियन एक्सन चाहिँ हामीले नर्मली अब भाषा बुझ्ने मान्छे हामीले जसलाई नै गराउन सक्छौँ। अहिले हलिउड गर्नलाई चाहिँ अलिक गाह्रो नै छ होइन।
हलिउडमा चाहिँ त्यस्तो के छ?
हलिउडमा त हजुरको हलिउड एक्सन मुभीहरू चाहिँ कस्तो हुन्छ भने अब उहाँहरूको एक्सन हिरोहरूले अब हुन्छ नि त 15देखि 20 वर्षसम्म त तपाईँको त्यो एक्सन क्लास मार्सल आर्ट गरेर आएको हुन्छ अनि एक्सन धेरै राम्रो हुन्छ उहाँहरूको होइन। अब त्योभन्दा चाहिँ अलिकति सजिलो हो, तर गाह्रो त गाह्रो नै हो एक्सन गर्न चाहिँ। तर दुइटा प्याटर्नमा चाहिँ मैले चुज गर्नु पर्दाखेरि चाहिँ मलाई साउथ इन्डियन प्याटर्न चाहिँ सजिलो चाहिँ लाग्छ, इजी चाहिँ लाग्छ, त्यस्तो गाह्रो चाहिँ छैन।
त्यही भएर पनि यो सिनेमामा झनै झनै त्यस्तै झझल्को आएको।
होइन, यस्तो छ, झझल्को आएको भन्दा नि सुदर्शन दाईले पहिल्यैदेखि नै कन्सेप्ट नै उहाँको सिनेमाको कन्सेप्टमा नै एक्सन चाहिँ साउथ इन्डियन टाइपको नै हुनुपर्छ। तपाईँले हजुरले मुभी पनि हेर्नुभयो होला, मुभी नै लगभग साउथ इन्डियन स्टाइलले नै सुट गर्नुभएको छ होइन। अनि एक्सनको डिमान्ड नै तपाईँको साउथ इन्डियन एक्सन हो त्यो सिनेमाको चाहिँ। अनि ओभरअल हाम्रो चाहिँ अब नेपालमा पनि प्रायः जस्तो त अब साउथ नै हेर्नु खोजिरहेको जस्तो लाग्छ है पब्लिकले पनि। म सिनेमा हलहरूमा जान्छु, हेर्छु होइन, हेर्दाखेरि चाहिँ अहिले चाहिँ केही समय यता चाहिँ साउथ इन्डियन एक्सन नै हेर्नु खोजिरहेको जस्तो नै लाग्छ क्या।
जस्तो फाइट सिनहरूमा हेर्ने हो भनेदेखि होइन, मेन हिरो त भइहाल्नु भयो होइन, अझ गाह्रो चाहिँ एक्सन गर्ने साइडका कलाकारहरूलाई चाहिँ झन् धेरै गाह्रो हुन्छ होइन।
अब सबै त्यो हिरोलाई हिरो बनाउने भनेको नै त्यो तपाईँको साइडमा हुने द्वन्द्व कलाकारहरू हुन्छ कि, उहाँहरूले जति राम्रो फलहरू दिनुभयो, जति राम्रो सर्ट दिनुभयो, त्यति राम्रो एक्सन हुने हो हेर्नु है। उहाँहरूको मेहनतले गर्दाखेरि चाहिँ एक्सन डिरेक्टरको काम पनि राम्रो हुने हो, फेरि प्लस तपाईँको हिरोको काम पनि राम्रो हुने हो क्या। उहाँहरूको त धेरै ठुलो भूमिका छ एक्सनमा चाहिँ। एक्सनमा चाहिँ धेरै ठुलो भूमिका भनेको चाहिँ द्वन्द्व कलाकारहरूको हुन्छ।
अब कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो हिरोले चाहिँ फाइट डिरेक्टरले जस्तो चाहनुभएको छ उहाँले त्यति एक्सन दिन नसक्दा जस्तो साइड कलाकारहरूले चाहिँ राम्रो सर्ट दिँदाखेरि दर्शकले चाहिँ होइन हिरोले भन्दा त उसले पो राम्रो स्टन्ट देखायो, उसले पो राम्रो तरिकाले चाहिँ गरिदियो भन्ने हुन्छ कि। त्यस्तो बेला चाहिँ कति गाह्रो हुन्छ हिरोलाई चाहिँ फर्ममा ल्याउनको लागि?
होइन, सबभन्दा पहिला त अब मेरो आफ्नो चाहिँ, म सबैको कुरा चाहिँ गर्दैन, मेरो आफ्नो पर्सनल आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ अब जस्तै एउटा सिनेमाको हिरो हजुर हुनुहुन्छ क्या, हजुरसँग मैले हजुरले कति सक्नुहुन्छ मैले त्यति मात्रै आश गर्ने हो, त्योभन्दा बढी त आश गर्ने होइन होइन। अब मैले पल्जीलाई हेरेर आउँछु, पल्जीसँग मैले कतिको काम निकाल्न सक्छु क्या, अनि त्यो हिसाबले चाहिँ मैले कोरियो गरिरहेको हुन्छु क्या। अब म पहिला सबैभन्दा पहिला त कलाकार हेर्छु, अनि मेरोमा त त्यस्तो भएकै छैन। पल्जीले त धेरै राम्रो काम गर्नुभएको छ, यति मिहिनेत गर्नुभयो कि होइन। मेरो पछिल्लो समयमा चाहिँ एक्सन सिनेमा गर्दाखेरि चाहिँ जुन जोस मैले होइन अब पल्जीमा देखेँ नि, पल्जी अनि पूजा शर्मामा क्या, दानवी गर्दाखेरि पूजा शर्मामा अनि रामायण गर्दाखेरि पल्जीमा क्या, त्यो जोस चाहिँ एक्सन गर्ने जोस हुन्छ नि एउटा, त्यो जोस चाहिँ अरू हिरोहरूमा देखिएन। मेन चाहिँ जोस एउटा चाहिँ हुनुपर्छ, म सक्छु, म गर्न सक्छु, तपाईँ मलाई गराउनुहोस्, जति सक्दो म गर्छु भनेर भन्यो भने चाहिँ अटोमेटिक राम्रो हुन्छ होइन। अब जस्तै अब हजुरले भन्नुभयो नि कतिको गाह्रो हुन्छ, गाह्रो त अब हेर्नु होइन, अब पल्जीलाई मैले अब टोनी जा होइन, अब ब्रुसली जस्तो एक्सन कम्पोजिसन गऱ्यो भने त सक्नु नै हुन्न नि, ज्याकी च्यान जस्तो गर्नु खोज्यो भने त त्यो हुँदा नै हुँदैन होइन। मैले त पल्जीलाई हेर्ने हो, पल्जीले कति सक्नुहुन्छ, कस्तो सक्नुहुन्छ, त्यो अनुसारको कोरियो गर्ने हो क्या।
एउटा फिल्मको लागि कति मेहनत गर्नुपर्छ?
एउटा फिल्मको लागि मेहनत गर्नै पर्छ। अब सेटमा गर्ने मेहनत भनेको हाम्रो अब 15 दिन, 20 दिन, 12 दिन, 25 दिन हुन्छ भने अब मेन्टली चाहिँ धेरै नै मेहनत गर्नुपर्छ। र त त्यो सेटमा मेहनत हुँदैन, दिमागमा मेहनत हुन्छ। दिमागमा चाहिँ हामीले मेहनत गरिरहनै हुन्छौँ, मेहनत गर्नै पर्ने हुन्छ, यस्तो छ।
यो एक्सन सिन गरिराख्दाखेरि होइन, जसरी तपाईँले धेरै नायक नायिकाहरूलाई पनि तपाईँले एक्सन गराइसक्नु भएको छ, सबैभन्दा खरो चाहिँ को लाग्यो?
अब खरो गराइको हिसाबले भन्नुहुन्छ कि अब मलाई सहजको हिसाबले चाहिँ खरो भन्नुहुन्छ
सहजता त्यसै गरी पर्दामा देखिरहेको हिसाब
होइन? देखिँदाखेरिको हिसाबले यस्तो छ हेर्नु है। अब खतराको हिसाबले कुरा गर्ने भने मैले काम गरेको कलाकारहरूमा चाहिँ म बाहिर चाहिँ अब भन्दिनँ होइन। अब जस्तै बिराज दाईसँग काम गरेको छु, अब बिराज दाई एक्सनमा त किङ नै हो होइन, खत्रै गर्नुहुन्छ। मैले गरेकोमा चाहिँ अब निखिल दाई र बिराज दाई हो। निखिल दाईको आफ्नै स्टाइल छ भने बिराज दाईको आफ्नै स्टाइल छ। अब मैले गरेकोमा देखिने चाहिँ खतरा, देखिने चाहिँ खतरा गर्नुभएको चाहिँ बिराज दाई नै हो होइन। अब तर मलाई सहज होइन, मेरो तरिकाले गरेको, मेरो तरिकाले सहजमा चाहिँ एकदम राम्रो गरेको भने पछिल्लो समय मलाई पूजा र पल नै। मैले फेरि मेरो हालसाल सिनेमा गरेको भएर चाहिँ मैले यसरी भनेको होइन कि मैले चाहिँ मलाई कम्फोर्टेबल भएर कि सजिलो भएर काम गर्दा गर्दा मेरो सुनिदिएर मैले गर्नु खोजेको चिजहरूलाई कस्तो हुन्छ भने एक्सन विधा चाहिँ कस्तो हुन्छ भने जस्तै मलाई एउटा कन्सेप्ट दिनुभयो डिरेक्टरले होइन, अब कन्सेप्ट त मैले एउटा भिजन बनाइरहेको हुन्छु नि त, म यो एक्सन यसरी गर्छु भनेर, अनि त्यो बिचमा चाहिँ कसैले नि इन्टरफेयर गरिदिनु भएन होइन, र फ्रिडमले के छोडिदिनु भयो भने चाहिँ एकदम राम्रो, त्यो एक्सन चाहिँ एकदमै राम्रो हुन्छ क्या। तर म काम गरिरहेको छु, बिचमा आएर इन्टरफेयर गरिदिने होइन, सघाउनु पऱ्यो यो त्यो यताउति टाइपको कुरोहरू निस्क्यो भने चाहिँ बिग्रिन्छ। अनि पछिल्लो समय चाहिँ अब गरेँ मैले, अगस्तै गरेँ। ए साँच्ची बिराज दाई अनि सौगात दाई पनि हो है, सौगात मल्ल दाई पनि हो। एक्सनको लागि चाहिँ एकदमै खतरा मान्छे, फेरि खतरा गर्ने मान्छे चाहिँ अझ मलाई चाहिँ होइन बिराज दाई सौगात दाई खास सौगात दाई चाहिँ खतरा एक्सन हिरो हुनुपर्ने मान्छे हो क्या। मैले देखाएको चाहिँ, मैले खास अगस्त्यमा उहाँसँग चाहिँ धेरै राम्रो जति सोचेको थिएँ त्यति काम चाहिँ निकाल्नु पाइनँ होइन, तर उहाँ चाहिँ एकदमै ट्यालेन्ट अनि खत्रै हो, एक्सन सिनेमाको लागि चाहिँ खत्रै मान्छे हो सौगात मल्ल दाई। हजुर, स्टामिनादेखि लिएर हनाइदेखि लिएर सबै चिज चाहिँ सौगात दाई। बिराज दाई त छँदैछ, उहाँ त अब लेजेन्ड नै भइहाल्नुभयो एक्सनको त होइन।